नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही महिनादेखि हामीले निरन्तर निगरानी गर्दै आएको एउटा निर्माण कम्पनी जसको नाम हो पप्पु कन्स्ट्रक्सन। देशभरिमा 100 भन्दा बढी पुल निर्माणको ठेक्का लिएको उक्त निर्माण कम्पनीको कुनै पनि काम त्यस्तो नहोला जुन ठिकठाक चलेको होस्। उसैका कमजोरीका कारण कति नागरिक शास्ति खेपिरहेका छन्, कतिले ज्यान गुमाइसके र राज्यलाई कति घाटा लागिरहेको छ, त्यसको कुनै लेखा जोखा नै छैन। यद्यपि हामीले उठाएको बदमासीको यो मुद्दा अहिले राष्ट्रिय बहसको विषय बनेको छ र अहिले पप्पु कन्स्ट्रक्सनका सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
तोकिएको समयमा पुल निर्माण नसकिएका कारण डुङ्गा दुर्घटना भएको भन्दै जिल्ला प्रहरी कार्यालय रौतहटले पप्पु कन्स्ट्रक्सनका अध्यक्ष सुमित रौनियारलाई पक्राउ पुर्जी जारी गरेको छ।
भदौ 9 गते गौर नगरपालिका वडा नम्बर 4 टिकुलिया घाटमा भएको डुङ्गा दुर्घटनामा 5 जनाले ज्यान गुमाएका थिए। पप्पु कन्स्ट्रक्सनले सो ठाउँमा निर्माण गरिरहेको पुलको पिल्लरमा डुङ्गा ठोकिँदा 5 जनाको मृत्यु भएको थियो र सोही सम्बन्धमा अनुसन्धान गर्नको लागि प्रहरीले पप्पु कन्स्ट्रक्सनलाई बारम्बार ताकेदा गर्दा पनि सो कम्पनीका कोही पनि नआएको हुनाले आज सम्मानित जिल्ला अदालतले पप्पु कन्स्ट्रक्सनलाई पक्राउ पुर्जी जारी गरेको छ र रौतहट प्रहरीले पप्पु कन्स्ट्रक्सनका सञ्चालकको खोजी गरिरहेको छ।
गौर नगरपालिका 4 स्थित टिकुलिया घाटमा गत भदौ 8 गते डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। पीडितहरूको किटानी जाहेरीपछि निर्माणको काम समयमा नसकेको भन्दै निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनका अध्यक्ष रौनियारलाई पक्राउ पुर्जी जारी गरिएको हो। जिल्ला प्रहरी कार्यालयले उनलाई पटक पटक सम्पर्क गरी हाजिर हुन आउन अनुरोध गर्दै आएको थियो, तर बेवास्ता गरेपछि जिल्ला अदालतबाट आदेश लिएर अध्यक्ष रौनियारमाथि पक्राउ पुर्जी जारी गरिएको हो। यसमा पक्राउ पुर्जी जारी गर्न अनुमति माग भई आएकोमा सो बेहोरा मनासिब देखिएकाले निवेदन माग बमोजिम व्यक्तिको नाममा पक्राउ पुर्जी जारी गर्न मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 9 को उपदफा 3 बमोजिम अनुमति प्रदान भएको प्रमाणित गरिएको छ भनी उल्लेख छ। टिकुलिया घाटमा भएको डुङ्गा दुर्घटनाका विषयमा बुझ्न अनुरोध गर्दा पप्पु कन्स्ट्रक्सनले पटक पटक अटेर गर्दै आएको थियो। उक्त दुर्घटनालाई लिएर पीडितले नै किटानी जाहेरी दिएपछि पक्राउ पुर्जी जारी गरिएको हो। भदौ 8 गते शनिबार साँझ खेतमा काम गरेर फर्कँदै गरेका, रक्षाबन्धनका लागि आफन्त कहाँ आउँदै गरेका र अन्य कामले पारी गएकाहरू डुङ्गा चढेर वारी गौर आउँदै गर्दा डुङ्गा पुलको पश्चिमतर्फको दोस्रो पिल्लरमा ठोकिएर टुक्रा टुक्रा भएको थियो, जुन दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो।
पुलको पिल्लरमा ठोकेर डुङ्गा दुर्घटना भएको थियो। त्यसमा 5 जनाले अकालमै ज्यान गुमाउनु परेको थियो। यदि समयमा पुल बनाएको भए यो दुर्घटना हुँदैन थियो। यसको दोषी पप्पु कन्स्ट्रक्सनै हो। हामी पप्पु कन्स्ट्रक्सनलाई कारबाहीको माग गरेका छौँ र कारबाही नभएसम्म यहाँका स्थानीय जनताहरू चुप लागेर बस्ने अवस्थामा छैन।
यो पप्पु कन्स्ट्रक्सनले समयमा पुल तयार गरेन, त्यो पुलको समयमा तयार भएको छैन। यसैले त्यस पुलको कारणले पटक पटक दुर्घटना भइरहेको छ। 74 सालमा एउटा जयप्रकाश शाहको छोरा त्यो पुलको पिलर जुन बनिया छ त्यो पिलरको छेउमा एउटा कति 9 वर्ष 7 र 8 को बिचको 9 वर्षको उमेरको केटा डुबेर मरिसक्यो। र यसपालि पनि त्यो 9 गतेको जुन घटना घटेको छ साउन 9 गतेको भदौ, त्यसमा पनि सर यो पुलमा त्यो ढुङ्गा ठोकर लागेर दुर्घटना भएको हो। हामीहरू सोद्धाखेरि के भन्छ कि उसले कि म मन्त्रालय र मन्त्री मेरो गोजीमा छ, समयमा पुल तयार गर्दैन। हामीहरू पुलको विरोधी होइन, पुल बनोस् तर समयमा बनोस्, छिटो बनोस्, तर उनीहरूको क्षतिपूर्ति मिल्नु पर्यो।
घटनापछि सदरमुकाम गौरमा पप्पु कन्स्ट्रक्सनलाई कारबाहीको माग गर्दै प्रदर्शन भएको थियो। त्यसयता पीडित लगायत स्थानीयले विरोध प्रदर्शन गरी निर्माण कम्पनीलाई कारबाहीको माग गर्दै आएका छन्।
आवश्यकता अनुसार त त्यो प्रहरी परिचालन हुन्छ, त्यो ल्याइन्छ, किनभने त्यो उहाँहरू नआइकन यो मुद्दा कम्प्लिटै हुँदैन र मुद्दा अनुसन्धान गरेर बुझाउने जिम्मा नेपाल प्रहरीको जिम्मा हो, हाम्रो जिम्मेवारी हो र त्यो भएकोले गर्दा हामीले त्यो काम त कम्प्लिट गर्नुपर्छ।
टिकुलिया घाटको पुल एक वर्षदेखि ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले अलपत्र छाडेको छ। नदीमा पुल नभएकाले विकल्पका रूपमा डुङ्गा चढ्न बाध्य छन् स्थानीय। पुलको पिल्लर मात्रै बनाएर अलपत्र छाडिएको छ। लाल बकैया पारीका बन्जराहा, औरैया, मटिया लगायतका स्थानीयलाई सदरमुकाम गौर आउन कठिनाई भएको भन्दै 2071 साल असार 29 गतेबाट निर्माणको काम सुरु गर्ने गरी सम्झौता गरी तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पुलको शिलान्यास गरेका थिए। निर्माणको ठेक्का पर्सा वीरगञ्ज स्थित पप्पु कन्स्ट्रक्सनले 14,93,27,150 रुपैयाँमा पाएको थियो। जुन पुल निर्माण सम्पन्न गर्ने अन्तिम समय 2074 असार 25 गते तोकिएको थियो, तर त्यही बेलादेखि काम नै ठप्प भएको छ। त्यसो त त्यसबाहेक मुलुकभरका दर्जनौं पुलको ठेक्का लिएको पप्पु कन्स्ट्रक्सन अधिकांश कामहरू गुणस्तरहीन छन् र समयमा कुनै पनि सम्पन्न भएका छैनन्।
पछिल्लो समय गृहमन्त्रीले त्यस्ता ठेकेदार कम्पनीका सञ्चालकलाई जेल हाल्ने उद्घोष गरेपछि यसले ठुलै चर्चा पायो, तर व्यवहारमा यो उद्घोषको प्रभावकारिता देख्न पाइएको छैन। बदमासी गर्ने ठेकेदारहरूको सूची सार्वजनिक गरिएको भनिए पनि त्यसमा ठूला ठेकेदारहरू पर्न सकेनन्। पप्पु कन्स्ट्रक्सन त्यसैको एउटा उदाहरण हो, जबकि उसको बदमासी पुष्टि भइसक्दा पनि सरकारकै अर्को ठूलो योजना हात पारेको छ उसले। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजनीतिक पहुँच र शक्तिको आडमा ठूला ठेकेदार कम्पनीहरूले राज्यको ढुकुटीमा ब्रह्मलुट मचाइरहेका छन्, जसमध्येको प्रमुख हो पप्पु कन्स्ट्रक्सन। हुन त शक्ति र राजनीतिक पहुँचको भरमा मनोमानी गर्ने छुट कसैलाई पनि छैन, तर पप्पु कन्स्ट्रक्सनले कसरी यति धेरै हाली मुहाली गर्न पाएको छ निर्माण क्षेत्रमा? उसले गरेको मध्ये समयमै सम्पन्न भएको र मापदण्ड अनुसारको आयोजना सायदै होला, तर पनि अधिकांश पुल र सडकको ठेक्का उही पप्पु कन्स्ट्रक्सनले पाउँदै आएको छ, जसले कतिसम्म बदमासी गरेको छ भन्ने त दर्जनौं उदाहरण देखाइसकेका छौँ हामीले। यसका बावजुद पनि राष्ट्र बैंकको केन्द्रीय कार्यालय बनाउने ठेक्का पप्पुकै हात परेको छ। फेरि एकातिर पप्पु कन्स्ट्रक्सनको लापरवाही र उसले गरेको अनियमितता एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको छ। उसको लापरवाही पुष्टि गर्न अब कुनै थप प्रमाणको आवश्यकता नै छैन। ठेक्का लापरवाहीमा छानबिनको औपचारिकता पनि चलिरहेकै छ। तर छानबिन चलिरहेकै अवस्थामा उही विवादास्पद निर्माण कम्पनी पप्पु कन्स्ट्रक्सनले नयाँ ठेक्का हात पारेको छ। निर्माण क्षेत्रमा पप्पुको बदमासी छानबिनकै क्रममा रहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले राष्ट्र बैंकको केन्द्रीय कार्यालय निर्माणको ठेक्का सुम्पिएको हो। सबैभन्दा न्यून आर्थिक प्रस्ताव गरेपछि पप्पुसँग राष्ट्र बैंक भवन निर्माण सम्झौता गर्ने तयारी थालेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। दर्जनौं पुल र सडक अलपत्र पार्ने पप्पु कन्स्ट्रक्सनले फेरि 2 अर्ब रुपियाँभन्दा बढीको सरकारी ठेक्का पाउँदा यसले सबैलाई आश्चर्यमा पारेको छ। त्यसो त नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित केन्द्रीय भवन निर्माणका लागि आह्वान गरिएको टेन्डरमा 12 कम्पनी सहभागी थिए। तीमध्ये सबभन्दा कम दर रेट प्रस्ताव गर्ने पप्पु नै भयो। पप्पुले 2 अर्ब 6 करोडको ठेक्का हालेको छ। अन्य कम्पनीले 2 अर्ब 8 करोडदेखि 2 अर्ब 44 करोडसम्मको प्रस्ताव पेश गरेका थिए। जबकि पप्पु ठेक्का ओगट्ने तर समयमा काम नसक्ने कम्पनीका रूपमा बदनाम भइसकेको छ। निर्माण गरिएको संरचना पनि गुणस्तरहीन रहेको गुनासो बढेपछि सरकारले छानबिन समेत अघि बढाएको छ। पश्चिमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख दीपक श्रेष्ठको संयोजकत्वमा गठित 5 सदस्यीय छानबिन समितिले पप्पुका धेरै गल्ती औँल्याइसकेको छ। तर विडम्बना यी सबै यथार्थ थाहा हुँदाहुँदै पनि यही कम्पनीलाई राष्ट्र बैंक भवन बनाउने जिम्मा दिन लागि छ। सरकारद्वारा गठित छानबिन समितिले पप्पुका आयोजनामा धेरै लापरवाही रहेको निष्कर्ष निकालेको छ। भदौ 17 गठित 5 सदस्यीय समितिले असोज 2 गते भौतिक पूर्वाधार मन्त्रालयलाई प्रतिवेदन बुझाइसकेको छ।
उक्त छानबिन प्रतिवेदनमा कारबाही गर्नका लागि सिफारिस समेत गरिएको छ। अब त्यही कम्पनीले कसरी गर्ला राष्ट्र ब्याङ्कको भवन निर्माण? राष्ट्र ब्याङ्कका अनुसार 30 महिनाभित्र पहिलाकै जस्तो भवन बनाइसक्नुपर्छ। यद्यपि पप्पुले चिनिया कम्पनीसँग मिलेर टेन्डर हात पारेको हो। एसआरबिसी पप्पु जेबीका नाममा ठेक्का सदर भएको छ। जति नै छानबिन गर्ने भनिए पनि र कारबाहीको तत्परता देखाइए पनि व्यवहारमा पप्पुकै राजको जित भइरहेको छ। बनाउन त सरकारले संसदीय समिति पनि बनाएको छ अध्ययनका लागि, तर सरकारको कामको अनुगमन र मूल्याङ्कन गरी आवश्यक राय सुझाव र निर्देशन दिने संसदको विकास समितिमा 3 जना ठेकेदार सांसद छन्। पप्पु कन्स्ट्रक्सनकै सञ्चालक हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जेप छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा समितिमा छन्। रौनियारले पछिल्लो समय आफ्ना छोरा सुमित रौनियारलाई अघि सारे पनि पप्पु कन्स्ट्रक्सनका वास्तविक सञ्चालक हरिनारायण रौनियार नै हुन्। रौनियार पर्सा क्षेत्र नम्बर 3 बाट निर्वाचित संघीय समाजवादी फोरमका सांसद हुन्। प्रतिनिधि सभा नियमावली विपरीत सांसदहरू स्वार्थ बाजिने समितिमा बसेका छन्। नियमावलीको नियम 216मा सांसदले पालना गर्नुपर्ने आचार संहितामा आफ्नो स्वार्थ बाजिएको समितिको सदस्य हुन नपाउने व्यवस्था छ। नियमावलीको नियम 216 को उपनियम जमा भनिएको छ, सभा वा आफू सदस्य भएको समितिमा विचाराधीन रहेको कुनै विषयमा व्यक्तिगत वा निजी स्वार्थ गाँसिएको भए बैठक वा समितिलाई जानकारी गराई त्यस विषयमा हुने छलफलमा भाग नलिने। तर विडम्बना, स्वार्थ गाँसिएको विषयमा छलफल हुँदा उपस्थित समेत हुन नपाउने व्यवस्थालाई कुल्चिँदै पार्टीले आफ्ना सांसदलाई समितिको सदस्य बनाएका छन्। सांसदले पालना गर्नुपर्ने आचार संहितामा बैठकसँग सम्बन्धित हरेक काम कारबाहीमा सदस्यले सार्वजनिक उद्देश्यलाई महत्त्व दिने तथा निजी स्वार्थ र सार्वजनिक स्वार्थबीच द्वन्द्व हुने स्थिति आए स्पष्ट रूपमा सार्वजनिक स्वार्थका लागि उभिनुपर्ने उल्लेख छ। यो बुँदाले निजी स्वार्थ भएको कुनै पनि विषयमा सहभागी हुँदा सार्वजनिक हितमा लाग्नुपर्ने प्रश्न पारेको छ। बैठकका कुनै काम कारबाहीमा व्यक्तिगत हितमा आर्थिक फाइदा, शुल्क वा पारिश्रमिकले बोल्ने, मतदान गर्ने वा भाग लिने काम गर्न नपाइने व्यवस्था आचार संहितामा छ। सांसदले आचार संहिता उल्लङ्घन गरेमा नियमावलीको नियम 217मा व्यवस्था भएअनुसार आचरण अनुगमन समिति गठन गर्न सकिन्छ। सभामुख सभापति हुने समिति 9 सदस्यीय हुने उल्लेख छ। तर यी नियमको खिल्ली उडाउँदै ठेकेदारहरूकै हाली मुहाली भएको समिति बनेको छ। अनि कारबाहीको हल्ला गर्दै उनै बदमासी गर्नेहरूलाई काममाथि काम दिइएको छ। अहिले पप्पु कन्स्ट्रक्सनका सञ्चालकलाई पक्राउ पुर्जी जारी गरिएको त भनिएको छ, तर कारबाही प्रक्रियाका बारेमा अझै पनि आशंका छ, ढुक्क हुने अवस्था छैन। आवरणमा छोरालाई अघि सारे पनि बेप्रवाह लापरवाही गर्ने निर्माण कम्पनीका सञ्चालक हुन् निर्वाचित प्रतिनिधि सभा सदस्य हरिनारायण रौनियार, जो लामो समयदेखि राजनीतिको शक्तिशाली ठाउँमा छन् र त्यसकै आधारमा राज्यलाई ठग्ने अनियमित काम भइरहेको छ। देशभरिमा 100 भन्दा बढी पुल बनाउने ठेक्का पाएको उनको कम्पनीको कुनै पनि काम त्यस्तो छैन जुन ठिकठाक सम्पन्न भएको होस्। त्यसो त गृहमन्त्रीले त्यस्ता ठेकेदार कम्पनीलाई कारबाही गर्ने उद्घोष गर्दा केही आशा पलाएको थियो, तर विडम्बना त्यो पनि चर्चामै सीमित बन्न पुग्यो। अहिले प्रशासनले पक्राउ पुर्जी जारी गरिसक्दा पनि कारबाही होला भन्ने भरोसा चाहिँ अझै पनि छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य अर्थात् सांसद समेत रहेका एकजना नेता जसको आवरण राजनीति हो र वास्तविकता ठेकेदारी, त्यही राजनीतिक पहुँचका कारण उनले सयौं योजनाहरू हात पारिरहेका छन्। यति धेरै विवादका बावजुद पनि विकास निर्माणका ठुल्ठुला योजनाहरू एकपछि अर्को गर्दै उनकै पोल्टामा परिरहेका छन्, जसको पछिल्लो उदाहरण हो राष्ट्र बैंकको केन्द्रीय कार्यालय निर्माण गर्ने ठेक्का पाउनु, जसले बदमासी गर्ने ठेकेदार विरुद्ध कारबाही गर्ने गृहमन्त्रीको उद्घोषको पनि खिल्ली उडाइरहेको छ। एकपटक उसले पाएका ठेक्काहरू हेरौँ, जसले निर्माण क्षेत्रमा पप्पुको हाली मुहाली स्पष्ट पार्छ।
सरकारले विवादास्पद पप्पु कन्स्ट्रक्सनलाई पुल बनाउनकै लागि 5.5 अर्ब रुपैयाँको ठेक्का दिएको छ। एकपछि अर्को ठेक्का लिने तर काम नगर्ने पप्पु कन्स्ट्रक्सनले शक्ति र पहुँचको आधारमा ठेक्का हात पारेको हो।
हुन त ठेक्का लिने र काम अलपत्र छाड्ने गरेको विषयमा खबर सार्वजनिक भएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पप्पु कन्स्ट्रक्सनमाथि आन्तरिक छानबिन समेत थालेको छ। तर कारबाही होला भनेर पूर्ण रूपमा ढुक्क हुन सक्ने अवस्था छैन, कारण उक्त कम्पनीको उदेक लाग्दो यथार्थ छ। चित्त बुझ्दो र गुणस्तरको काम कतै पनि नहुँदा पनि अर्बौंको ठेक्का पाएको छ पप्पुले। पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएका अधिकांश पुल अलपत्र छन्। ठेक्का अवधि सकिएको वर्षौं बितिसक्दा पनि निर्माण प्रगति बढ्न सकेको छैन। सडक विभाग अन्तर्गत पुल महाशाखाका अनुसार उक्त कन्स्ट्रक्सनले संयुक्त र एकल गरेर 31वटा ठूला पुलको काम जिम्मा लिएको छ। तीमध्ये 15वटा पुलको समय सकिसकेको छ। सबैभन्दा समस्या देखिएको बर्दिया स्थित बबई नदीमाथिको जब्दीघाटको पुल हो, जुन पप्पु कन्स्ट्रक्सनको एकल ठेक्का हो। जुन पुल 2067-68मा ठेक्का सम्झौता भई 2073-74मा सक्ने गरी निर्माण सुरु गरिएको थियो, तर एक वर्ष अघि पुल भत्किएपछि अहिलेसम्म बनेको छैन। त्यस्तै सिराहाको कमला नदी माथिको पुलको ठेक्का पप्पु लुम्बिनी जेबीले 2068 असारमा पाएको थियो। 2074 साउनमा सक्नुपर्ने उक्त पुल निर्माणको काम 45% मात्र भएको छ। ठेक्का रकम 30 करोड 16 लाख हो, जसमध्ये 20 करोड 75 लाख भुक्तानी भइसकेको छ। त्यस्तै रूपनी राजविराज कुनौली सडक अन्तर्गत महुली घाडन खोला पुलको ठेक्का पप्पु मृत सञ्जीवनी जेबीले 2071 असारमा ठेक्का सम्झौता गरेको थियो, जसको 2073 पुसमा निर्माण समय सकिए पनि प्रगति 25% मात्र भएको छ। 6 करोड 13 लाखमा ठेक्का सम्झौता भएको र 1 करोड 46 लाख भुक्तानी भइसकेको पुल शाखाले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। उता गोर्खाको छेपेटार भालु स्वारा बारपाक सडक योजना अन्तर्गत त्रिशुली नदीको पुल निर्माणका लागि 2071 असार 29मा ठेक्का सम्झौता भएको थियो। 15 करोड 45 लाखमा ठेक्का सम्झौता भई 2074 पुस 29मा सकिनुपर्ने हो उक्त काम, तर हालसम्म निर्माण प्रगति 8.70% मात्र छ, जबकि काम नसकिँदै 3 करोड 12 लाख भुक्तानी भइसकेको छ। ठेक्का पाउने कम्पनी अरू पनि छन्, तर सबैभन्दा बढी समस्या पप्पुकै काममा देखिएको छ।
30वटा पुल चाहिँ उहाँकोमा छ र फेरि सबैभन्दा बढी विवाद पनि उहाँकै पुलमा छ। हामीलाई त्यो चाहिँ अलि आश्चर्य लागेको छ। जहिले पनि कि चाहिँ स्थानीय विवाद, अवरोध, स्थानीय विवाददेखि लिएर अनि चाहिँ कहीँ चाहिँ यो युटिलिटी रिलोकेसन भनौँ, विद्युतका पोल, कहीँ के ढलका यस्ता साना साना इस्युहरू जुन चिज चाहिँ उहाँले गरिदिँदा पनि केही फरक नपर्ने खालको 1000 2000 रुपियाँ, 1500, 1000 1500 रुपियाँ खर्च गरेर पनि उम्किने काममा पनि उहाँले चाहिँ त्यो चिजमा खालि त्यो लम्ब्याउने मात्रै गर्नुभएको छ। किन गर्नुभएको हो यो? यस्तो तालले त यो त जहाँ पनि हुन्छ नि।
पप्पु कन्स्ट्रक्सन यस्तो कम्पनी हो जसले निर्माण ढिलाइ र देखिएका समस्याबारे पटक पटक पत्र पठाउँदा पनि चित्त बुझ्दो जवाफ दिने गरेको छैन। पप्पु कन्स्ट्रक्सनले अलपत्र छाडेका पुलहरूको सूची हेरौँ एकपटक। नौरङ्गिया खोला पर्सौनी पर्सा, ठेका सम्झौता 2068 4 महिना 27 गते, ठेका सकिने मिति 2070 4 महिना 27 गते। ठेका बापत लिएको रकम 2 करोड 98 लाख 87 हजार, कामको प्रगति 85%। माहुली घाडान खोला पुल 70, ठेका सम्झौता 2071 साल 3 महिना 31 गते, ठेका सकिने मिति 2073 9 महिना 30 गते। ठेक्का बापत लिएको रकम 6 करोड 13 लाख 53 हजार, कामको प्रगति 25%, हालसम्म भुक्तानी भइसकेको 1 करोड 46 लाख 94 हजार। 3 दैजी खोला पुल कञ्चनपुर, ठेका सम्झौता 2072 9 महिना 26 गते, ठेका सकिने मिति 2074 9 महिना 25 गते, ठेका रकम 22 करोड 45 लाख 71 हजार, कामको प्रगति 45%, भुक्तानी पाइसकेको 9 करोड 84 लाख 68 हजार। 4 तिलाबे खोला पुल पर्सा, ठेका सम्झौता 2068 4 महिना 27 गते, ठेका सकिने मिति 2070 4 महिना 27 गते, ठेका रकम 2 करोड 14 लाख 26 हजार, कामको प्रगति 35%, भुक्तानी पाइसकेको 65 लाख 41 हजार। 5 बेदाहा खोला पुल पर्सा, ठेक्का सम्झौता 2072 4 महिना 28 गते, ठेक्का सकिने मिति 2073 4 महिना 30 गते, ठेक्का रकम 7,55,20,000, कामको प्रगति 55%, भुक्तानी पाइसकेको 4,46,71,000। 6 हेडियाली पुल पर्सा, ठेक्का सम्झौता 2072 4 महिना 28 गते, ठेक्का सकिने मिति 2073 4 महिना 30 गते, ठेक्का रकम 7,55,20,000, कामको प्रगति 55%, भुक्तानी पाइसकेको 4,46,71,000। 7 औरही पुल महेन्द्रनगर, ठेक्का सम्झौता 2072 7 महिना 20 गते, ठेक्का सकिने मिति 2075 1 महिना 19 गते, ठेक्का रकम 10,87,81,000, कामको प्रगति 26%, भुक्तानी भइसकेको 2,91,12,000। 8 बागमती पुल किर्तिपुर, ठेक्का सम्झौता 2068 3 महिना 28 गते, ठेक्का सकिने मिति 2073 9 महिना 21 गते, ठेक्का रकम 17,48,29,000, कामको प्रगति 90%, भुक्तानी पाइसकेको 6,29,98,000। 9 मरिया बकाहा पुल मोरङ, ठेक्का सम्झौता 2073 3 महिना 31 गते, ठेक्का सकिने मिति 2075 3 महिना 30 गते, ठेक्का रकम 4,91,02,000, कामको प्रगति 30%, भुक्तानी पाइसकेको 1,73,00,000। 10 त्रिशुली नदी पुल, ठेक्का सम्झौता 2071 3 महिना 29 गते, ठेक्का सकिने मिति 2074 9 महिना 29 गते, ठेक्का रकम 15,45,43,000, कामको प्रगति 8%, भुक्तानी पाइसकेको 13,01,27,000। 11 गिदेरी खोला पुल सतपबे खोक्सिला उदयपुर, ठेक्का सम्झौता 2071 3 महिना 31 गते, ठेक्का सकिने मिति 2074 3 महिना 30 गते, ठेक्का रकम 15,13,82,000, कामको प्रगति 35%, भुक्तानी भइसकेको 2,17,23,000। 12 भेरी नदी पुल सुर्खेत, ठेक्का सम्झौता 2069 3 महिना 29 गते, ठेक्का सकिने मिति 2072 9 महिना 28 गते, ठेक्का रकम 14,29,89,000, कामको प्रगति काम सुरु नै भएको छैन, भुक्तानी भइसकेको 3,71,13,000। 13 बबई नदी पुल जब्दीघाट बर्दिया, ठेक्का सम्झौता 2067-68, ठेक्का सकिने मिति 2073-74, ठेक्का रकम 18,84,84,000, कामको प्रगति पुल निर्माण हुन साथ भत्किएर विवाद, भुक्तानी पाइसकेको 19,40,00,000। 14 रातो नदी पुल धनुषा, ठेक्का सम्झौता 2071 3 महिना 31 गते, ठेक्का सकिने मिति 2073 9 महिना 30 गते, ठेक्का रकम 16,17,44,000, कामको प्रगति एप्रोच सडक बगाएको। 15 कमला नदी पुल सिराहा, ठेक्का सम्झौता 2068 3 महिना 31 गते, ठेक्का सकिने मिति 2074 4 महिना 15 गते, ठेक्का रकम 30,16,70,000, कामको प्रगति 45%, भुक्तानी पाइसकेको 20,75,97,000। यी त ठेक्का लिएर काम नसकिएका पछिल्ला केही उदाहरण मात्रै हुन्। गुणस्तरहीन काम भएका अन्य कैयौं पुलहरू र सडकहरू छन् पप्पु कन्स्ट्रक्सनले जिम्मा पाएको। यी सबै तथ्य र यथार्थ सम्बन्धित निकायसँग हुँदाहुँदै पनि पप्पु कन्स्ट्रक्सन कारवाहीको दायरामा आउन नसक्नु आश्चर्यको विषय बनिरहेको छ।
पप्पु कन्स्ट्रक्सनले गरेका अधिकांश काममा चरम लापर्वाही र अनियमितता भएको छ, तर कार्वाही हुनुको साटो उक्त कम्पनीले नै एकपछि अर्को ठेक्का पाइरहेको छ। यतिसम्म कि समयमा काम नगर्ने ठेकेदारलाई कार्वाही गर्ने गृहमन्त्रीको गर्जन पनि फोस्रो साबित भएको छ। अनि शक्ति, पहुँच र पैसाको भरमा ठेक्काको काम लिने र समयमा एउटा काम पनि पुरा नगर्ने उही परम्पराले निरन्तरता पाइरहेको छ। हामी फेरि पनि दोहोर्याउँछौँ, कामचोर ठेकेदार विरुद्ध गृहमन्त्रीको उद्घोष बोलीमा मात्रै सीमित हुनुहुन्न। पप्पु लगायत सबै निर्माण कम्पनीको काम र त्यसको यथार्थ सार्वजनिक गर्नुपर्छ र बदमासी गर्नेलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ।
होइन, कारबाही गर्न जरुरी छैन भने त्यसको पनि स्पष्ट कारण दिन सक्नुपर्छ। जबसम्म त्यसो हुन सक्दैन, हामी निरन्तर निगरानी गरिरहनेछौँ आम चासोको यो विषयमा। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।